यो भिडियो चाहिँ डेफिनेटली मैले साँझ पोस्ट गर्छु होला। म चाहिँ खासमा अँध्यारो अँध्यारो छ कि 5:30 भर्खर होइन। म चाहिँ जान लागेको बङ्गलाचुलीतिर। फर्स्ट टाइम एकदम धेरै नयाँ, गएको पनि छैन, केही छैन पनि छैन। त्यो भएको भएर चाहिँ म गाडी के गर्नु हो, कसरी हो, अब यसो देखाउँछु कस्तो हुन्छ यात्रा देखाउँछु ल हजुरहरूलाई। कस्तो झ्याउ लाग्यो मलाई। यति बेला कहाँ जानु भएको?
हजुर, कहाँ लाग्नु?
म तपाईँ गाउँ जाने कि?
हो र?
अँ, त्यहाँबाट नि बस लाग्ने त ढिलो लाग्ने रहेछ नि।
कति बज्यो अहिले? तपाईँ त छिटो आउनुभयो त, 6:30 पनि भएको।
म त के भन्छ भने एकजना त्यो उसलाई सोधेको थिएँ हिजो 6 बजे भनेर भने यसका बजे, अनि म त होला नि त
कहाँ 6 बजे हुन्छ? कहिले 6 बजे? म थिएँ त, मलाई सोध्नु पर्थ्यो।
अनि म त होला नि त भनेको कि।
होइन, 8 बजीतिर जान्छ होला सायद
अनि म पुग्छु त 10 बजे आइपुग्ने भनेको थिएँ।
फर्केर?
भनेको त त्यहाँ
ए अँ, 10 बजी त पुग्नुहुन्छ तपाईँ। 8 बजीतिर एउटा गाडी जान्छ, कमेर चौक जाने गाडी भन्नु होला।
कमिर जाने भन्ने त्यति अब इलाका परेर गाडी नजिकै लगिदिन्छ, त्यति लगिदिन्छ नि।
म अँ यस्तोमा इलाका परेको छ, यस्तोमा हराउनु कि पुऱ्याइदिन्छ।
म हराउँदा हराउँदा
10 बजीसम्म चाहिँ पुग्नुहुन्छ तपाईँ, 10 बजेर 5-10 मिनटमा।
हो। तपाईँ त भर्खर सुरु भयो नि, म त कहाँ। ल ल हुन्छ।
अनि अब 2 घन्टासम्म कहाँ वेट गर्नुहुन्छ?
होइन हौ, त्यस्तो भिडियोहरू बनाउँछु मैले त। म त अलिक छिट्टो जाला नि त भनेर फेरि म त के भन्छ, छिटो गएपछि अलिअलि ठाउँ पनि हेरिन्छ भनेर चाहिँ म त 6 बजे होला भनेर आएको थिएँ। त ढिला जाने रहेछ के यसका बाजे। ठिकै छ, अब किन नास्ता सास्ता खान्छु यता गर्छु।
8:30 बजीतिर जान्छ। हुन्छ, त्यहीँनिर होटलहरू छ, त्यहीँनिर बस्नु होला। अनि त्यहीँबाट गाडी जान्छ।
ल
अनि माथि गइसकेपछि
के हुने हो?
सामान
हुन्छ ल ल, तपाईँलाई ढिलो होला नि फेरि, हुन्छ है।
अँ हुन्छ, ल जानु ल, कुरा गर्नु अहिले।
हस् ल ल, अहिले बोल्छु। अनएक्सपेक्टेड साथी भेटेँ मैले चाहिँ, हाम्रो सहकर्मी। तर 10 बजीतिर म पुग्छु त, भर्खर भिडियो बनाउनु लाग्थेँ। म चाहिँ खासमा जानलाई हिँडेको छ कहाँ भनेपछि ऊ त्यहाँ मितेरी हस्पिटल लेखेको छ नि, त्यहाँबाट भनौँ न बङ्गलाचुलीको लागि गाडी लाग्ने रहेछ। गाडी चाहिँ 7:45मा मात्रै लाग्ने रे। म आइपुगेँ 6 बजे, भनेपछि लगभग म 2 घन्टा कहाँ जाऊँ। राम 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 राम। 6 बजे भन्थेँ क्या, यसका बाजे एउटा दाइले सोधेको थिएँ। हुन त मलाई मेसेन्जरमा एकजना साथीले चाहिँ भनौँ न खासमा 7:45मा लाग्छ फर्स्ट गाडी भन्नुभएको थियो। अनि उसले 6 बजे भनिरहेको थियो, के थाहा लाग्छ कि त नि भनेर चाहिँ म आएको। त्यही भएर काम नपाएर मैले यता भैँसीहरू चाहिँ कस्तो एउटा भैँसी माथि छुटेर चाहिँ उता गएको थियो कि रोडमा। भैँसीहरू त यस्तो पालन हुने चाहिँ बोइ नि त, कति राम्रो राम्रो भैँसी यो सब के का लागि युज भयो। अब यत्रो अनेस्टली 2 घन्टामा कहाँ जाऊँ सिरियसली भन्दाखेरि है। अब घर फर्किन जाऊँ, आएको मान्छे के फर्किन जानु, सरी नआएको मान्छे नजाऊँ भने यहाँ उखुन भइसक्यो। त्यही भएर साथीहरू गाह्रो छ हामीलाई पनि। त्यहाँ भैँसीहरू बस हो, अब कति राम्रो त्यो भित्र यो रहेछ त, अनि पानीहरू त्यो घाँसका पोला हो कि के हो गएको रहेछ त्यो। अब कहाँ कहाँ जान्छ यसो डुल्नु पऱ्यो। ठ्याक्क अब 10 बजीभित्र आइपुग्ने भन्थ्यो, पुग्छु कि नै थाहा छैन। खासमा 11 बजीतिर गएर अब बेटर हुन्थ्यो कि। साथीहरू एउटा कामको लागि हिँडेको, त्यो काम के हुन्छ I don't know. अब सक्सेस भयो भने सेयर गरिन्छ, भएन भने घुम्न गएको भन्ने त होला। आज भएको साह्रो म चाहिँ के सोचिरहेको थिइनँ, अब म त न्यु हो नि त, त्यहाँ गएको छैन। अनि त्यही भएर चाहिँ अलिकति छिटो छिटो गएर चाहिँ अलिकति ठाउँ पनि हेर्ने हुन्छ, किनकि काम भन्ने कुराहरू समयभन्दा अगाडि गएको राम्रो के। म चाहिँ त्यो लाग्छ, तर गाडी लाग्नुहुन्छ भन यहाँबाट त त्योभन्दा छिटो त यार। म त्यही भएर मकै भन्छु। अरे केरा हुन् क्या, केराको घारी कस्तो हरियो वातावरण कस्तो राम्रो छ नि। हे भगवान्, मैले देखेको सपना पुरा गरिदियो भनेर मैले मागेको छु। कति राम्रो चरा उड्यो हो, व्हाइट कलरको। अब यत्रो 2 घन्टासम्म यही भिडियो बनाएर बस्नु त होला। के गरौँ के गरौँ भयो, राम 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 राम। अलिक ठाउँ ठाउँ हेर्नु जाऊँ न त कस्तो छ साथीहरू। यो रोड भइ जानु पर्यो, के छ कस्तो छ होइन। कस्तो राम्रो के हो त्यो, होटल हो कि के? परसम्म जान्छु, फर्किन्छु। मैले थाकिसकेँ हिँड्दा हिँड्दा, त्यहाँ गएर के गर्नु त्यो। मलाई चाहिँ फेरि जान लाग्यो।
मिनी ब्लग आउँदैछ है, मिनी ब्लग। तपाईँले अगाडि खुलेर है, फेरि नखोलेर फेरि
ए यही रहेछ त राम सिद्धिकी,
बन्द रहेछ।
यस्तो गर्न पाइन्छ, बेवारिसी भयो यो बन्द।
हिजो लाइटदेखि लाइन थिएन।
ए हो र लाइन
हजुर, लाइन पनि ब्याट्री सक्यो कि काम पनि लागेन त्यसो भए।
ए अँ त्यो अरे त्यसो चलेको छैन आज।
हजुर।
राम्रो त्यत्तिकै अघि लाइन त भएछ, गाह्रो हुन्छ क्या। प्रवेश गरिहालौँ त एउटा टक्क लगाएर। बङ्गलाचुली कसरी
एकदम। एउटा दुईटामा
हामी प्रवेश म सब देखाउँछु ल।
है।
लु हेरौँ ल साथीभाइ, बङ्गलाचुली रेडियोको। हाई हाई हाई,
यही नै हो यो हाम्रो के भन्छ शान्तिनगर
शान्ति न होल घर
छोटो यो हाम्रो यो ऊ बस्ने हुन्छ नि, के भन्छ हाम्रो स्टेसन म्यानेजर बस्ने, त्यो न्युज
को ल उ गराइदिउँ सर। यो त्यो के गर्ने भन्नु त राम्रोसँग म क्याप्चर गर्छु।
स्टेसन म्यानेजर बस्ने, यो चाहिँ News depart.
ए स्टेसन म्यानेजर सर लग्यो, न्युज डिपार्टमेन्ट। अच्छा अनि यो भइहाल्यो आज
अनि यहाँ त्यो सामान भयो
सामान
अफिसको होइन। यो हाम्रो प्राविधिक यही हाम्रो
प्राविधिक कक्ष। ओके, मलाई त माया लाग्छ प्राविधिक भने त।
छोटोलाई यही हो हाम्रो होइन।
सबै काम यताबाट हुने भइहाल्यो।
अनि यो हाम्रो अनियर 1 अनियर 2, यो चाहिँ हाम्रो अहिले यो हाम्रो ट्रान्समिटर
ए अनि ट्रान्समिटर यहाँ कति नजिक रहेछ, कस्तो राम्रो रहेछ नि।
नजिकै छ, अलिक गाह्रो डेन्जर छ फेरि।
ए हो रिक्स हो। अँ त्यो ट्रान्समिटर हाम्रो बाहिर थियो, लाइन गरेर बर्बाद। अनि भइहाल्यो।
अनि हाम्रो अनियर स्टुडियो
आमामा ए पो त नि जिन्दगी भन्नु त कस्तो दामी
के जिन्दगीहरू भिजुअल हाम्रो
त राम्रो लाग्छ, राम्रो छ लाइटिङहरू।
यो लाइटमा टक्क लगाएर हामी चाहिँ
यो भिडियोबाट उ गर्दाखेरि हो क्यामेरा होला।
यो प्रमोटर भन्छ कि, टक्क लगाएर यहाँबाट ट्याक्क कुरा खोल्ने, सब समाचार पढ्ने,
ए नेचर। ए एकजना मात्रै पढ्नुहुन्छ है?
पुरै दुईजना क्याप्चर गर्छ।
ए हो, रेकर्डेड रुम हेरौँ न त। ए
विज्ञापन रेकर्डिङ
तर व्यवस्था त राम्रो रहेछ।
मध्य जस्तो छैन।
गाउँपालिकाले चलायो तोरण व्यक्तिगत हो र। दामी चाहिँ दामी रहेछ। खै त सरहरू
सो एकजना सर बिहान मर्निङ ड्युटी गरेर जानुपर्छ। यो मिस हुनुहुन्छ। अनि जीवन सर भाइजानमा छ।
अच्छा, हामीले पनि हेरिसक्यौँ।
नाम ठेगाना सम्पर्क नम्बर।
सबभन्दा टाढादेखि आएर हामी हुन्छौँ कि हो।
के हजुर? अह, मलाई यहाँबाट के लेख्नुपर्छ आएको?
मेरो पनि लेख है।
के लेख्नु? ठेगाना।
ठेगाना हामी हो कि सबभन्दा टाढादेखि आएको?
यो सबैको अपडेट राख्नु हुँदो रहेछ नि।
Mobile number.
यसरी अपडेट राख्ने। बङ्गलाचुलीको
रेडियो बङ्गलाचुली हाम्रो पात्रमा।
के छ अरे हाम्रो पत्रमा? रेडियो बङ्गलाचुली होला।
यस।
म त के हो क्या?
कति कति मेगा छ दाजु? कति 9।
रेडियो 91.7।
तपाईँको फोटो खिच्नुपर्छ नि भन्नु है।
अरे यो साइनबोर्ड देखेर खिचौँ न के।